युट्युब च्यानल गुरुजिएस हेरेर बस्नुहुने सबैमा एकमुष्ट नमस्कार। आजको भिडियोमा कक्षा 12 मा अध्ययन गर्नुपर्ने पाठ लेखक तारानाथ शर्माद्वारा लिखित पाठ 3 मा रहेको घनघस्याको उकालो काट्ता नियात्रा लिएर उपस्थित भएको छु। लेखक तारानाथ शर्माको जन्म विक्रम सम्वत 1991, मृत्यु 2078 विक्रम सम्वत। नेपाली साहित्य आकाशमा एक चम्किला तारा हुन्। उनै शर्माद्वारा लिखित घनघस्याको उकालो काट्ता नियात्रा उत्कृष्ट कृतिमध्ये एक हो। उनको लेखनकलाले नेपाली माटो र नेपाली जातिको रङ भर्ने काम गरेको देखिन्छ। यिनका रचनाको भाषाशैली नदी झैँ सरल रूपमा सलल बगेको हुन्छ। नमस्ते बेलायततिर बरालिँदा, पातल प्रवास जस्ता दर्जनौं कृति लेखेर शर्माले नेपाली साहित्यमा महत्त्वपूर्ण योगदान दिएका छन्। घनघस्याको उकालो काट्ता निबन्धमा सुदूर पूर्व इलाम जिल्लाका लेखक समूह सुदूरपश्चिम डडेलधुरा जिल्लाको भ्रमणमा बैतडीदेखि डडेलधुरासम्मको त्यो कठिन यात्रालाई समेट्ने प्रयास गरिएको छ। विक्रम सम्वत 2024 साल पुस अन्तिम साताको यात्रा वर्णन यस नियात्रामा गरिएको छ। घनघस्याको उकालो काट्ता निबन्ध सङ्ग्रह सङ्घर्षमय जीवनको साहसिक यात्रा हो। यस यात्रामा लेखकसहित भरियाहरू सहभागी भएका देखिन्छन्। लेखक समूहको यात्रा गन्तव्य बैतडीदेखि डडेलधुरासम्मको हुन्छ। प्राकृतिक रूपमा सुन्दर डडेलधुरा पुग्नको लागि घनघस्याको उकालो पार गर्नुपर्ने हुन्छ। अगौरी घाटदेखि उकालिन थालेको यो उकालाले सहारा मरुभूमिको तिर्खालाई पनि बिर्साउँछ। नेपालमा प्रकृतिले सजिएका सयौं यस्ता सुन्दर ठाउँहरू छन् जहाँ सुख सुविधाको कुनै नाम निशाना छैन। संसारले विकासको काँचुली फेरिसक्यो, तर हाम्रो जस्तो देशको यस्ता दिव्य ठाउँहरूमा दुर्गमका नाममा सधैँ पछि परेका छन्। लेखकले यहाँ देश र जनताको नाममा सधैँभरि भाषण मात्र बोक्ने सरकारी पक्षमाथि तीखो व्यङ्ग्य प्रहार गरेका छन्। सिंहदरबार अगाडिको चिल्लो बाटोलाई औँला उठाउँछन्। जोगमनी धरान भातगाउँ भैरवा बुटोलमा सडक निर्माण हुँदा जोगमनीदेखि धरानतिर जाने फराकिलो चिल्लो सडक बन्दा यस सुदूरपश्चिम क्षेत्रमा सडक निर्माण नहुनु भेदभाव भएको लेखकको ठहर छ। आफू नमरी स्वर्ग देखिन्न भने चाहिँ घनघस्या जस्ता उकालाहरू नचढी कहाँ पहाडी जीवनको अनुभव गर्न सकिन्छ र? प्रकृतिमा रमाउन सक्नेले मात्र समुद्रको गहिराईसम्म पुगेर मोतीका दाना टिप्न सक्छ अनि सगरमाथाको उचाइमा चढेर विश्वको सर्वोच्च शिखर चुम्न सक्छन्। प्राकृतिक सुन्दरतालाई ह्याकुलाले छोपेर छोपिन्न। प्रकृतिसित रमाउनु जीवनको रमाइलो हो। वर्षे झरीमा रुझ्न जति रमाइलो हुन्छ त्यति नै रमाइलो हिउँमाथि खेल्न हुन्छ। मरुभूमिको यात्रा गर्दा जसरी फरक आनन्दको अनुभव गर्न सकिन्छ त्यसरी नै सामुद्रिक यात्रामा रमाउन सकिन्छ। पुस महिनाको अत्यन्त चिसो कुहिरोले ढुङ्गेनी बाटो पनि छपक्क छोपेको, त्यहाँमाथि ढकमक्क परेको हिउँ, कठिन यात्रा, यातायातको साधनको अभावमा भरियालाई भारी बोकाएर हिँड्नुपर्ने बाध्यता, खोज्ने बित्तिकै भन्ने बित्तिकै भरिया नपाउने समस्या, अञ्चलाधीश प्रधान पञ्च जस्ता प्रमुख व्यक्तिले सिफारिस गर्दा मात्र भरिया पाउने बाध्यता यात्राको क्रममा देखेका समस्याहरू हुन्। रामसिंह र उनको भतिजोले भरियाको प्रतिनिधित्व यस यात्रामा गरेका छन्। पैसा हुँदा पनि भनेको ठाउँमा बास बस्न नपाउने, खानेकुरा किन्न नपाउने सुदूरपश्चिम नेपालको व्यवस्थाको चित्रण यस यात्रामा देखाइएको छ। बैतडीको पाटनदेखि पोखरासम्म पैदल यात्रा गर्दा करिब 10 बजे रातितिर एउटै खड्किनीको घरमा पुगेर भुटेको 3 घान मकै र चिसो मिठो पानी पाएपछि बल्ल तल्ल सास फेर्न सकेका लेखकका समूहले खड्किनीको आवाजले बाटामी गाड पढन्छ भन्ने सुन्ने बित्तिकै लेखक समूहलाई डर लाग्छ। नभन्दै खोला भेटिन्छ। खोला मान्छेको अन्तिम दाह संस्कार गर्ने स्थल पनि हो। त्यहाँ भूत प्रेत मसान हुन सक्छ भन्ने आकलन लेखकको समूहको रहन्छ। जसोतसो 15-16 घर ढुङ्गाले छाएको ठाउँमा पुगेपछि लेखकको समूहले बाँसको जोहो गर्छन्। पोखरामा दिनभरि व्यापार गरेर बस्ने गाउँलेहरू रात परेपछि आफ्नो घर फर्किँदा रहेछन्। बल्ल तल्ल एउटा बुढो पसलमा भेटियो। राति के चाहिएको भन्ने बुढाको कठोर प्रश्नको उत्तरमा प्रेमबहादुर प्रधान लगायतका लेखकको समूहले हामी सुदूर पूर्वबाट सुदूरपश्चिम घुम्न आएका यात्री हौँ, एक रातको लागि बास चाहियो भन्ने कुरा सुनाउँछन्। त्यो बुढा मान्छेले बास नपाइने भन्दै ढोका ढप्काउन लागेपछि खानेकुरा त केही दिनुहोस् न भन्न लेखकको समूहले माग्छन् र खानेकुरा पनि सबै सकिएको जानकारी बुढा मान्छेले गराउँछन्। चिउरा, मकै, चामल, आलु सबै सकेको बुढाले जानकारी गराउँछन्। नबिकिरहेको चिचिला सुन्तला 2 रुपियाँको 30-30 दाना किनेर उनीहरूले खान्छन्। बास बस्नको लागि छानो नभएको गोठ जस्तो कटेरो बुढाले देखाइदिन्छ र त्यही 2 रुपियाँको 3 अङ्गाला जति दाउरा किनेर आगो ताप्दै चिसो स्लिपिङ ब्यागसँगै राति 2:30 बजीतिर सबै सुत्छन्। भोलिपल्ट रमाइलो डडेलधुरा पुग्ने आशामा सुत्छन्। त्यसकारण पहाडी क्षेत्रको यात्रा झन रमाइलो सुन्दर हुने गर्दछ। लेखकको टोलीले घनघस्या नचढेको भए यात्राको एउटा खण्ड नै अधुरो रहन सक्थ्यो। त्यसकारण जीवनलाई अविरल बहने नदीको प्रवाह झैँ ठानिएको छ। भौगोलिक रूपमा विकट र दुर्गम मानिने सुदूरपश्चिम क्षेत्रको पहाडी भूभागको यात्रा गरेर विकासमा समावेशित हुनुपर्छ भन्ने आवाज यस निबन्धमा उठेको छ। नेपालको पूर्वी भागमा जन्मेर हुर्केका लेखक हिउँसँग खासै परिचित थिएनन्। यो हिउँ मेरो थियो, मेरो मुटुको थियो र हिमाली हार्दिकता बोकेको र चम्किलो थियो। यात्राका क्रममा हिउँ भेटेपछि लेखकको राष्ट्रियता छताछुल्ल झल्किन्छ। दार्जिलिङ र बेलायतमा पुग्दा समेत राम्रोसँग हिउँ खेल्ने मौका नपाएका लेखकले सुदूरपश्चिममा हिउँ खेल्न पाएकोमा गर्व गर्छन्। नेपाली धरतीमा परेको हिउँ सबैभन्दा पवित्र हुन्छ भन्ने ओजनदार शब्दले जननी जन्मभूमिश्च स्वर्गादपि गरायसीको भाव प्रकट गर्छ। लेखकको विचारमा हामी विश्वको जुनसुकै कुनामा पुगे पनि आफ्नै देशको यादले सताउने गर्छ। हामी जतिसुकै भौतिक सुविधामा विदेश घुमे पनि आफ्नो देशको दुर्गम क्षेत्रमा घुम्दा समेत आनन्द लाग्छ। आफ्नो मातृभूमि जतिसुकै अविकसित र दुर्गम भए पनि कुनै पनि अरूको धनी देशलाई मेरो देश भन्न सकिन्न। त्यसैले त लेखकको भावना प्रस्फुटन हुन्छ कि नेपाली हिउँमा आफ्नै धरती माताको सुगन्ध पाइन्छ। यो मन त मेरो नेपाली हो, नेपालीपन छ, त्यसकारण यहाँको ढुकढुकीमा नेपालीपन पाइन्छ।
प्रस्तुत निबन्धमा हरेक पंक्तिमा राष्ट्रियताको झल्को अनुभव गर्न सकिन्छ। नेपाली प्रकृति झैँ निबन्धको भाषाशैली सुन्दर, सरल र विशिष्ट प्रकारको छ। नियात्राको प्रस्तुतिकरण पढ्दा लाग्छ हामी पनि एकपटक सुदूरपश्चिमको निःशुल्क भ्रमणको आनन्द लिन पाएका छौँ। यस नियात्राले निरस जीवनलाई समेत रसले भरिपूर्ण बनाउने प्रयास गरेको छ। निष्कर्षमा आन्तरिक पर्यापर्यटनलाई प्रवर्धन गर्न सम्बोधन गरेको पाइन्छ। सुदूरपश्चिम भौगोलिक रूपमा विकट र दुर्गम रहे पनि प्राकृतिक सुन्दरताको खानी हो। यात्राको क्रममा जतिसुकै थकान पीडा महसुस गरे पनि अन्ततः त्यो यात्रा लाभदायक, रमणीय, अविस्मरणीय रहने कुरामा कुनै दुई मत छैन। आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु भन्दै यस भिडियोबाट बिदा लिन चाहन्छु। धन्यवाद।